ल सबैजनालाई गुड इभिनिङ है। यहाँ चाहिँ अहिले दिउँसोको समय भएको छ। अब चाहिँ हामी चाहिँ रेनबो ट्राउट, ताराखोलाको एकदम प्रसिद्ध रेनबो ट्राउटमा चाहिँ प्रवेश गरेका छौँ। तपाईँहरूलाई चाहिँ म रेनबो ट्राउटको बारेमा चाहिँ अवलोकन गराउँछु म है। ठाउँ एकदम मिठो छ। भर्खर चाहिँ गेम पनि खेलेको, गेम त हारियो तर ज्यान थाकेको छ, केही छैन होइन, धेरै कुराहरू सिकियो। ल कस्तो लाग्यो सर?
होइन, एकदम राम्रो छ माछा है, पानी पनि सङ्लो, माछा पनि एकदम राम्रो।
राम्रो देख्नुभयो माछा? माछा देख्नुभयो? ल हेर्नु, साँच्चीकै रेनबो ट्राउटमा माछा चाहिँ होइन प्रशस्तै रहेका छन् माछाहरू। ल तल माछाहरू है त आउनु सक्नुहुन्छ। निकै चाहिँ सुन्दर दृश्यहरू छन्। ल उहाँहरूलाई म अवलोकन गराउँछु। हाँस पनि छ होइन, हाँसको मासु खाने भने होइन, हाँस पनि छ होइन। त्यसपछि गएर आयो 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 आयो। ल यस्तो छ। ल होइन, पानी त निकै सफा चाहिन्छ भन्थ्यो, तर फोहोरो छ त पानी त।
यति सफा छैन, यति सफा राम्रो।
के यहाँबाट ए फिल्टर भएर जाने हो चाहिँ क्या हो? हजुर हजुर हजुर, ए यहाँ सबैमा माछा छ। ल ल रेनबो ट्राउट यो हो, निकै सुन्दर अविस्मरणीय स्थलमा रहेको छ, रमणीय ठाउँमा। ल रेनबो ट्राउट है। ल हेर्नुहोस् के छ, माछा देख्नु हो? यस यहाँ रहेछ, यी सबभन्दा तलतिर रहेछ। यहाँबाट ऊ भएर जाँदो रहेछ नि त छान्ने र। ल माछा त यहाँ देख्नुभयो, ऱ्याङ्क छ। ल माछा यहाँ रहेछ। ल हेर्नुहोस्, अरू त माथि नै आइरहेको छ। हेर्नुहोस्, यसको त शरीरमा के भयो रहेछ, त्यो के छ त? हो के विशाल?
हजुर।
यिनीहरूमा के हो यो मर्न लाग्यो के हो र यिनीहरू माथि माथि होइन के चोट लागेको हेर्नु न, यो त बुढो भएर हो यार।
यो त्यो रातो के हो त?
अँ चोट लागेको रहेछ क्या, त्यही त नि के यसलाई रोग लागेको यार।
त्यसलाई त छोपी हुन्छ,
अँ
त्यसलाई त निकालिदिनु थियो यही बेला देखेको।
हो। माछा त सेना छैनन् के अरे कोही त है, हेर्नु त बाबा।
हेऱ्यो
ल फसिदिने यो त यस्तो गरेर च्यापै छोपै हुन्छ यार,
हजुर,
किन हुन्न र यो माथि आएको न त च्यापै छोपिन्छ अरे, छोपिन्न र निदाएको बेला के।
छोपिन्छ, हिलाउने पनि छोपिन्छ नि,
ल हेर्नु त, ल साँच्चीकै छोपिन्छ के अरे।
छोपिन्छ। यस्तो त बाहिर छ, एउटा त्यस्तो गर्ने बसेपछि च्यापै छोपिन्छ नि।
यही कुना यहाँ आएको बेला अतर्न सकिन्न ल हेर्नु।
हो र यसो गरेपछि, हो र यसो गर्ने छोपिन्न नि।
अनि अनि
अब यहाँ अब छोप्दा यताउति गर्दा भ्याउनु पर्ने, छोपिन्छ।
ल अँ छोपिहालिन्छ
यिनी अब चम्किनै चम्किने,
चम्किन्न। यसमा रहेछ कि रहन्छ?
यो खाली रहेछ,
यसमा यो खाली रहेछ, यसमा पनि छैन। ल यहाँ पनि रहन्छ, तर यो उफ्रिँदो रहन्छ कि के रहेछ र सर?
उफ्रिन यो उफ्रिन,
यो उफ्रिन्न असला जस्तो,
यो उफ्रियो भने त गइहाल्छ नि।
त्यही त नि के, यो उफ्रिन सक्दो रहन्छ के हो के?
बच्चा
खास
हिँड्नु
खास चाहिँ अलैँची पनि माछा
माछा हेर्नु त
ओहो, ल माछा तपाईँ खान आउन सक्नुहुन्छ रेम्बो ट्राउटमा, एकदम मिठो ठुल्ठुलो। यहाँ यता देख्न सक्नुहुन्छ खतरा खतरा माछा, दामी छ। ल ठिक छ। माछा हेर्नु त है,
यहीँबाट लाने भन्नुभएको माछा लानुहुने हो?
लानुपर्छ यो 1 किलो। कहिले खाएको छैन मैले रेम्बो ट्राउट। यो त छुट्टै हो नि सर। वाउ, यसको हड्डी हुन्न के रेम्बो ट्राउटको? रेम्बो ट्राउटको माछा। माछा लैजानु पर्यो। कसरी हो केजीको?
1500।
1500 रुपियाँ केजी।
हजुर
आफै छोप्न पाइन्छ कि पाइन्न?
पाइन्छ।
ल आफै छोपेर लैजानु पर्ने भयो।
ताजा माछा नि आफै छोपेपछि 1500 भनेपछि बल्ल।
1 किलो। प्लेटको कसरी हो फेरि?
हजुर प्लेटको होइन, किलाको हिसाबले।
प्लेटको किलाको हिसाब होइन के, ऊ बनाएर खाने?
किलाको हिसाबले।
ए किलाको हिसाब हो त पनि।
1500 भित्रै बनाइदिनु।
होइन, 1900।
कति? हो के? पानी घटाउनु पर्छ र?
ट्राई गर्नु न।
पर्दैन यार, एउटा ट्राई गरौँ ल। देखाउनुहोस् न यहाँ।
ल ल।
1 2 3।
कति आयो माछा हो।
दामी। ल
ठुलो पखाडे झन् सकिन्न भनेर सानो राखेको के त।
ए ल ल ल। ए यस्तो छर्के गराएर गराउनु।
ठुलो सकिन्न नि, कुरीले उठाउनै सकिन्न, पकाउला दुख्छ। हेरेर कति गोल्नु ऊ त ढुङ्गा छुट्टिन्छ मिना।
मान्छे त आउनु न के अरे?
अलि पर जानु कि
कति लाने हो नि हजुरहरूले?
मैले 1 किलो लैजान्छु।
भर्खरै यता
तर यो अलि उ भयो कि गनाउँछ के छ कि यार।
म बनाउँदा
तपाईँको दिवस दाइको के गर्नुहुन्छ?
म मम्मी।
मम्मी हो?
दिवसको आफ्नै मम्मी।
हजुर आफ्नै त हो के सौते।
ए होइन क्या सोधे कस्तो आम छ नि।
पचास
दिवस त अहिले
अलि तल, अलि तल, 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 अझ तलै।
तल तल गाह्रो ल्याउनु तलै अलिक भुइँमै घोट्नु,
तलै छ क्या, तलै छ यार।
जमिनमै, जमिनमै।
भुइँमै घोट्या छु के।
यहाँ खोक्नु ठक्क।
ठक्क ल
हो
पऱ्यो। ल यता देखाउनुहोस् मलाई।
ल यता फुस्केर दौडिन्छ त्यो फेरि।
वास माछा समात्न
दौडिन्छ त्यो क्या यता धेरै फुस्कियो।
यहाँ दिनु, यहाँ
समात्नै सकिन्न है।
यता फुस्केर यता जान्छ त्यो क्या।
होइन एउटा त समातौँ के।
उतापट्टि नहोला है फेरि। यहाँ घोप्टाउनु क्या।
त्यहाँ जानुहुन्न कि त्यो समातेको
ल फाइनल्ली ट्राउटको माछा मिठो छ यार। ल
एक किलो आयो कि फेरि आयो तिनवटाको 1 केजी हुन्छ कि।
ल तिनवटाको 1 केजी हुन्छ। ल अझ होइन
एउटा झोप्नु
कति लैजाने हो?
मैले 1 केजी लैजान्छु खाने भनेको के।
लाने त 1 केजी भयो, अब खाने कति हो त्यो अनुसार निकाल्नु।
2 केजी निकाल्यो।
ल भयो।
पऱ्यो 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 पऱ्यो। ल देखाउनुहोस्, मिठो आयो है, आयो माछा।
ल ल यति जति छ अब त्यति कति लैजाने, अरू फराइ गरेर खान्छ।
ल ल अँ ल। ओहो
लौ त ओइ त्यहाँ जान्छ क्या, लौ न छोप हाल।
भने होइन।
बाल्टीबाट हो कि? बाल्टीबाट नआएको त अनि
खै दिनु त यो।
यहाँबाट त निस्केर गइहाल्छ अरे क्या अनि।
जान्छ नि ठुलो खोला 900 गएर मरेका।
पर्खिनु है पर्खिनु,
ल छातिनु त।
होइन होइन,
एकछिन नछाड्नु।
एकछिन नसारिदिनु।
छातिनु छातिनु छातिनु।
होइन क्या, यहीँ छ कि हेरौँ न।
यही छ मका, यही छ।
यहीँ भयो, यहीँ त कुरेर यहीँ खेलाउँ लाग्छ।
खै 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 खै
छ मिनट के छ र?
यताबाट पानी आइरहेको छ।
के गरे गऱ्यो क्या धेरै यता।
है
कुरोले यता दिनु रे।
एउटा खिचेको
त्यो कुरोमा हो, त्यो कुरोमा।
एउटा
यता आयो, यता आयो।
20 केजी होला।
त्यो पाइप नहटाउनुहोस् है। ल भयो भयो।
पर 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 उफ्रिएर गयो के।
उता उख्रेला है।
अँ चिप्लो हुने
उता बाहिर
चिप्लो
रहेछ के,
जाने रहेछ क्या, बाहिर जान्छ अरे।
छ है सर, चिप्लो छ है।
लास्टै चिप्लो जान्छ यार, समात्नै सकिन्न के।
हुन्छ नि,
खै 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 छोड्दै क्या
त्यही टाउकोमा समात्ने मात्र
त्यो त घडै हो।
फुत्के लाग्यो फेरि, फुत्के जान्छ।
उफ्रिन्छ क्या।
उफ्रिन्छ त्यहाँबाट पनि।
लैजानु पर्यो, लैजानु।
ल ल ल, अँ परेन हामीले त।
ल उहाँले ल फुत्काए पनि फरक परेन, हामीले लैजान त।
ल माछा समातियो, अब चाहिँ हामीले बनाएर खाइन्छ ट्राउट माछा। यहाँ देख्नुहोस्, हामीले झन्डै 10 किलो माछा निकालिदिएछ है। 10 किलो माछा च्याप्प लाएर अब खाने हो। अब यस्तै हो, 2 दिनको जिन्दगानी होइन, पैसा कहिले होला कहिले नहोला, तर साथीभाइ जम्मा हुँदाखेरि कहिलेकाहीँ मिठो चोखो खाऊँ भनेर मात्र कहिलेकाहीँ यसो यस्तो चाहिँ रम्बो ट्राउटको चाहिँ टेस्ट लिउँ भनेर यो मेरो फर्स्ट एक्सपिरियन्स पनि हो है त। ल गाइस, भिडियो चाहिँ अन्त्यसम्म हेर्दै गर्नु होला। ल ल है, रम्बो ट्राउट हेर्नुहोस्, रम्बो ट्राउटका माछाहरू खतरा छन् माछा। आहा, माल 68 करोडको माल यहाँ छ है, 68 करोडको माल। ल हेर्नुहोस्, भयङ्कर छ 68 करोडको माल होइन ओम सर? 68 करोडको माल। ल हेर्नुहोस्, आहा, ल ल जमा आउनु। कति आएर रहेछ केपी सर माछा?
कति लाने? 1 किलो लाने हो?
अँ 1 किलो लाने। ल अहिले ठुल्ठुलो जोखन त। यो चाहिँ कति करोडको माल हो सर भनिदिनुहोस् त,
माछा मिठो खै करोडपतिको माल हो भन्नु न भइहाल्यो।
कति करोडको भन्नु न,
करोडपतिको माल हो भन्नु, कति करोडको थाहा छैन।
भन्नुहोस् त कति करोडको केपी सर? ल हेर्नुहोस्, यो हाम्रो अब खाने प्लान हुँदैछ है त। अब यहाँ चाहिँ झन्डै हामीले 10 किलोको उ गरिदिएछ।
जम्मा यति मात्रै फ्राई गर्ने भयो
ल यो चाहिँ 1800 ग्राम रहेछ।
लगभग 2 केजीको।
ल
ल यसलाई बनाइदिनु पाप लाग्छ यसरी काट्नु जिउँदै मारे।
खास ट्राउट माछा यसरी है चाहिँ बनाउने।
ल्याएर त खै।
ल हेर्नुहोस् ट्राउट माछा, ल
एकैछिन त
अँ एउटा कुन त कति छन् दुईवटा।
हेर्नुहोस्
कति छन्
ट्राउट माछा यसरी बनाउनु पर्छ। ट्याक्क कैँचीले टक्क राखेर सर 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 काटेर टक्क पखालेर हेर्नुहोस्।
कैँची छैन भने किनेर लानुहोस् है, कैँची पनि सुविधा छ। दिवस कमरेडको मम्मीलाई नि भेट्यो, हजुरआमालाई नि भेट्यो।
दिवस कमरेडको हाम्रो चाहिँ आमा है, उहाँ निकै परिश्रमी हुनुहुन्छ उहाँ।
अँ डाकु
लाइभ अहिले हाल्ने।
ठ्याक्क हामी
यसको त दाँत हुदो रहेछ त नि,
दाँतसँग कराउँछ ग्यास त होइन।
दिवस कमरेडको घरमा चाहिँ माछा बनाएर खाँदैछौँ है।
टोक्छ मान्छेलाई क्याप्प क्याप्प समाउँछ होला नि त्यसलाई बेलामा।
समाउँछ।
अन्त समाउने बेला त पखेटाले हानेर काटिदिन्छ नि बरु।
यो मिठो छ ल माछा।
यसले यसले काट्ने त, यसले त काट्दैन होला।
होइन यसले होइन, असलाले हो सर, यसले काट्दैन। ल फाइनल्ली बनाऊ है त। ल
रहेन त के
यसको हड्डी हुन्न होइन, हड्डी।
हजुर हुन्न।
यसको भित्रास बनाएर खान पाए
ल मिठो। ल ल हेर्नुहोस्,
भित्र सब फाल्ने हुन्छ।
ए यसको कलेजो हुँदो रहेछ है, कलेजो हुन्छ, कलेजो खाने होइन,
हुन्छ हुन्छ, देखाइदेऊ त। खाने हो कि बनाउनु जाँगरलाई त
बनाइदिनु पर्थ्यो नि त।
अनि त्यस्तै लगाएर भुइँ गएर बनाउनु के
त्यस्तो त बनाउनु नि हामी त।
अब मैले वहीँ गरेर काटेर बनाउनु पर्छ त्यसो भए।
यो फ्राई गर्ने स्टाइल सिकेपछि
ल ल यसलाई यसरी च्याट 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 काटेर अब चाहिँ फ्राई गरेर खानुपर्छ। ल हेर्नुहोस् माछा
यसरी पहिला हतियारहरूलाई चाहिँ धोएर ट्याक्क बनाएर
यसरी धोएर माछालाई पखालेर धोएर सर सर अहिलेको भन्दा अलि राम्रो भयो के भनेको धन्न खुस्केछ।
फुस्केर अनि पोखरीमा जान्न किन डराउनु रहेछ र? अलिकति सानो सानो काट्नु न।
भेकुटा पनि लैजानु
हो र? अँ त नि, यो भ्याकुटा त जान्न होला नि यता त।
ल सर ठक्क होइन, ल यता आउँछ
अनि त्यो निकाल्नु का तपाईँ आफै निकाल्नु न।
बन्द गरौँ।
उहाँले निकाल्नुहुन्छ। अँ त्यसको पनि काट्नु पर्ने रहेछ। ल है फेरि नेक्स्ट नेक्स्ट ल नेक्स्ट रेसिपी।
अलिक तलमा सामान त मात्र माथि मात्र भएन।
डक्टर बन्नेको हात हेर,
सर ल नि त्यो सिधा काटिराख ल
भर चाहिँ दामी होला, तेस्रोमा सक्सेस हो।
ल सक्सेस। अनि यो त सिक्लाई हो नि त, अनि टक्क यहाँ देखाउनु त भित्र कति मिठो छ ल्याएर। यो चाहिँ यसलाई पनि फ्राई गरेर खाने कुरो छ अब कलेजो होइन। यसले के केलाई फाइदा गर्छ थाहा छ तपाईँलाई?
कलेजो रौसीलाई पक्का फाइदा गर्छ।
होइन
होइन, ऊभन्दा नि त्यो मुटुको
कलेजो खाएकोलाई त्यसले ठिक पार्ने
हो, मुटुको बिमारलाई हो त्यो।
बिमारलाई र
बोसोले।
ए हो,
अँ यसको बोसोले
जन्डिसलाई राम्रो।
ए
यो मासु त्यस्तो हो नि त, त्यही भएर त महँगो छ के अरे। यो अरू माछा जस्तो होइन नि।
अन्त यो पित्त
जाडो जाडो पो भयो
ए अँ यसलाई के गर्ने, यहाँ राख्ने कि यहाँ राख्ने?
आउने त भएन।
ओहो लोन त तपाईँले काट्नु त्यसो भने
ए माछाको यत्रो बनाएर के अरे फराएर खाने र
मलाई थाहा छैन, अझ सानो लोन काट्नु त जानिएन।
खै।
ल नजानेको अवस्था, तर उहाँले साइज मिलाएर काटिदिन्छु हुन्छ भने मैले अलि जानिनँ। ल
भन्।
भयो ल। स्प्राइटसित ट्याक्कै यो मकै खाँदैछौँ है।
कहाँबाट सूचना गरेको?
मकै
गर्लफ्रेन्डलाई हो पठाउने।
गाँसला
ट्राउट माछाभित्र बन्दैछ, त्यसपछि हामी खाइन्छ होइन केपी सर?
दाजु चाहिँ मास्टर गरेन मैले।
के छ, ठिक छ नि?
गाँसला बिएमसीबाट हो कि पोखरातिरबाट हो?
माछाको टाउको छ नि।
उहाँ फेरि धेरै अनुशासित हाम्रो भुपु खेलाडी।
गाँसिया त भएको छैन होला।
ल फाइनल्ली ट्याक्क चाहिँ रोस्ट बनेको छ ट्राउट माछाको।
मकै त पक्यो।
अब यो हामी चाहिँ खाइन्छ चियासँग है त।
हुन्छ।
चिया उतातिर चिया हो यो, कोही दुध हालेको चिया, यो
प्लेट कतिवटा ल्याउनु रे?
चाहिने एघार खामला बस।
चाहिँ स्प्राइट। हामी फेरि स्प्राइटमा छौँ। ल।
कतिवटा प्लेट ल्याउनु?